यो 25 टाइम्स 100 को बाइनोकुलर हो। यो एउटा चाहिँ लार्ज साइज बाइनोकुलर हो। अब यसलाई हामीले मेनली यो आउटडोर र भ्यू टावरहरूमा युज हुने टाइपको बाइनोकुलर हो। मैले यसमा विशेष गरी देखाउन खोजेको चिज चाहिँ के भन्दाखेरि यो 25 टाइम्स 100 भन्ने बित्तिकै यसको म्याग्निफिकेसन 25 टाइम्स हुन्छ र यसको अब्जेक्टिभ जुन डायमिटर छ यो चाहिँ 100 मिलिमिटरको हुन्छ। यो 100 मिलिमिटर हुने बित्तिकै यसको जुन साइज हामीले देख्न सक्छौँ यो धेरै नै लार्ज साइज हो। यसले अब लार्ज साइजको भएको कारणले यसमा जुन लाइट ग्यादरिङ क्यापासिटी पनि धेरै नै हुन्छ। तर नर्मली यो दिउँसो युज गर्ने भएको कारणले हामीलाई धेरै राति अँध्यारो लाइट ग्यादरिङ क्यापासिटी यसको चाहिँदैन। नाइट टाइम हो भने चाहिँ यसको जति ठुलो साइज भयो त्यति राम्रो हुन्छ। ठाउँमा पनि हामीले चाहिँ मजाले लाइट ग्यादर भयो भने हामीले स्टारहरू देख्ने त्यस्तोको लागि युज हुन्छ। तर यो हाम्रो नर्मल माउन्टेन या भनौँ सिटीहरूमा या कुनै एरियाहरू हेर्ने किसिमको भएको कारणले हामीले यो जुन जति यो वाइड छ त्यही अनुसार चाहिँ यसको हाम्रो फिल्ड अफ भ्यू चाहिँ बढाउनुमा यसले मद्दत पनि त्यत्तिकै गर्छ। र त्यसको लागि हामीले यसको जुन यो आइपिसको पार्टहरू हामीले हेर्न सक्छौँ, यसको जुन एक्जिट पिपल यो 4 mm छ र हाम्रो नर्मली हाम्रो आँखाको जुन पिपलको साइज भनेको 7 mm हुन्छ र त्योसँग म्याच गर्न हिसाबले यसलाई चाहिँ एक किसिमले कम्फोर्टेबल एउटा चाहिँ लेभल यसमा चाहिँ छ। र यसको अर्को भनेको I relief भयो। यसको I relief चाहिँ टेन्टेटिभली 17 mm छ, जुन चिज हामीले 17 mm को डिस्टेन्समा मजाले हेर्न सकिने र त्यत्तिकै यसले चाहिँ 17 mm को डिस्टेन्समा हेर्दाखेरि पनि यो फिल्ड अफ भ्यू चाहिँ राम्रो देखिने भएको कारणले यो ठुलो साइजको यो भ्यू टावरहरूमा युज हुने यो राम्रो खाले बाइनोकुलर हो।